जे पढ्नुहुन्छ नि, पढ्ने चिजको लजिक छ। तपाईँहरू आज पनि कसरी पढ्नुहुन्छ थाहा छ? पढ्ने किन त भन्दाखेरि जाँचमा नम्बर ल्याउनलाई पढ्ने, बाउआमा कराउँछ त्यही भएर पढ्ने, टिचरले गाली गर्छ त्यही भएर पढ्ने, त्यसलाई होइन। बाउआमालाई खुसी पार्नको लागि, टिचरको गाली नखानको लागि होमवर्क गर्ने होइन। तपाईँहरूले हरेक विषय जे पढ्नुहुन्छ त्यसलाई भोलि म प्र्याक्टिकली लाइफमा कहाँ युज गर्छु भनेर तपाईँले भोलि हुने प्र्याक्टिसलाई आज रिलेट गरेर पढ्नुहोस्। तपाईँ एउटा कुरा बिर्सिनुहुन्न र भोलि त्यसलाई युज गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसले भोलि बिहान आज फाउन्डेसन क्रिएट गर्ने हो। नम्बर एक्जाममा कम आउँदा केही फरक पर्दैन, कहिले कम हुन्छ कहिले बढी हुन्छ, तर तपाईँले त्यो बेस बनाउँदाखेरि प्र्याक्टिकल भोलि मेरो लाइफमा यो आज पढेको चिजलाई कसरी युज गर्छु कोरिलेट गरेर पढिदिनुहोस्। आजको डेटमा तपाईँले जसरी पढेर गइराख्नु भएको छ, यो 4-6 वर्ष मेहनत गरेर दुःख गरेर पढ्नुहोस्, तपाईँ भोलि अब्बल भएर निस्क्यो भने भन्छ नि, पढेन भने पछि के हुन्छ थाहा छ? अहिले अब म ब्याङ्कमा सिओ छु, कति साथीभाइले ए मेरो भान्जी छ, भतिजी छ, भान्जा छ, साला छ, भाइ छ, ए जागिर लाइदैन। What do mean by जागिर लाइदे? मास्टर्स गरेको छ अरे, एमबिए गरेको छ, जागिर।